पछिल्लो केही वर्ष यता प्रविधिको सहायताले नेपालले कृषि तथा उद्यमको क्षेत्रमा ठूलो फड्को मारेको छ, जसको प्रभाव महालक्ष्मी नगरपालिका क्षेत्रमा समेत देखिन थालेको छ। स्थानीय तह गठन भएदेखि नै नगरपालिकाले साना उद्यम तथा कृषि क्षेत्रलाई लक्षित गरी प्रविधि हस्तान्तरणमा जोड दिँदै आएको छ। नगरपालिका क्षेत्रमा वितरण गरेको प्रविधिका कारण कृषक तथा उद्यमीको दिनचर्यामा ठूलो परिवर्तन आएको छ। जहाँ पहिले हातका भरमा चल्ने खेती प्रणालीमा आज मिनी टिलर गुड्दैछन्। घन्टौँ टाढाका मिल धाउनुपर्ने बाध्यताको अन्त्य गर्दै कम्बाइन मिलले मकै र धान घरमै पिस्न पाइन्छ। अहिले घन्टौँसम्म जाँतो घुमाउनु पर्दैन। परम्परागत आइरनमा कोइला जलाउनु पर्ने तथा कपडा डढाउनु पर्ने बाध्यताको अन्त्य हुँदै गएको छ। यी उपकरणहरू किसानका सहयात्री बनेका छन्, श्रम घटाएका छन्, समय जोगाएका छन् र उत्पादन बढाउनुको साथै सहज बनाएका छन्। नगरपालिकाले नगर क्षेत्रभित्रका कृषक तथा उद्यमीलाई mini tiller, combine mill, chaff cutter, packing machine, cow mat लगायतका प्रविधि वितरण गर्दै आएको छ।
हामीले कृषकहरूलाई व्यावसायिक हिसाबले उत्पादनसँग जोडिन विभिन्न आइटमका हामीले प्रविधि हस्तान्तरण गरिराखेका छौँ। जस्तै पशुपालन गर्ने कृषकहरूका लागि घाँस काट्ने च्याप कटर, त्यो चाहिँ पशुहरूको दाना बनाउने मिसिनहरू, अनि जस्तै पशुपालन गर्ने कृषकहरूलाई चाहिँ सोलरहरू वितरण गरिसकेपछि पानी पनि आवश्यकता अनुसारको तातो पानी खुवाउनलाई सहज हुन्छ। महालक्ष्मी नगरपालिकामा धेरै मौरी पालक कृषकहरू पनि हुनुहुन्छ। उहाँ कृषकहरूलाई चाहिँ हामीले मौरीहरूका आधुनिक घारहरू, मौरीको मह प्रशोधन गर्ने मिसिनहरू, मौरी काट्दा लगाउने सेफ्टी का सामानहरू पनि हामीले उपलब्ध गराएका छौँ मौरी पालकहरूलाई। र त्यस्तै गरेर यता तपाईँको कृषि उत्पादनमा जोडिने किसानहरूलाई चाहिँ हामीले मिनी टिलरहरू, मिसिनहरू, मलबिउहरू हामीले उपलब्ध गराएका छौँ। अझ महालक्ष्मी नगरपालिकामा अहिले किवीबाट प्रशोधन गरेर वाइन निर्माण के अरे चाहिँ फ्याक्ट्री निर्माण भएको छ। त्यहाँ पनि हामीले चाहिँ त्यो किवीलाई व्यवस्थित चिस्याउने चिस्यहरूमा 50% लगानीमा साझेदारीमा हामीले काम गर्दैका छौँ। अन्य तपाईँको मेटपाबाट पनि हामीले अरू सङ्घ संस्थासँग पनि साझेदारी गरेर कृषकहरूलाई तालिम दिने, के अरे उहाँहरूलाई त्यो तालिममा आवश्यक पर्ने अरू विभिन्न औजारहरू पनि आवश्यकता अनुसार कसैलाई सिलाइ कटाइका मेसिनहरू, कसैलाई आरनका मेसिनहरू, के अरे छिटो उत्पादन गरोस्, सहज उत्पादन गरोस्, आय आर्जनसँग जोडियोस्, स्वरोजगार बनाउनका लागि हामीले यसरी काम गरिराखेका छौँ।
महालक्ष्मी नगरपालिकाले बितेको 5 वर्षमा नगरपालिका तथा विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा 200 भन्दा बढी मिनी टिलर, 50 बढी च्याप कटर, एक दर्जन बढी कम्बाइन मिल वितरण गरिसकेको छ। त्यस्तै घरेलु तथा मझौला उद्योगको लागि विभिन्न प्रविधि वितरण गरेको छ। आज हामी यो भिडियोमा पालिकाले वितरण गरेको प्रविधिले ल्याएको परिवर्तनको बारेमा चर्चा गर्नेछौँ। महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मिलाङचुङको जनसमुदाय कृषि सहकारी संस्थाले नगरपालिकाबाट कम्बाइन मिल प्राप्त गरेको छ। मिल पाएपछि कुटानी पिसानीको लागि समूहका घर परिवारलाई निकै सहज भएको छ। मिल स्थापनापछि गाउँलेलाई 1 घण्टाको मिल धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ।
हामीलाई यो समयको परिचालन छ। धाएर भारी डढेला बोकेर मिल कहाँ छ त्यहाँ पुग्नु पर्थ्यो, समय पाइँदैन थियो, पालामा बस्नु पर्थ्यो। अब त्यो समयबाट हामी वञ्चित भएका छौँ।
थपक्क आफ्नै घर छेउमा छिमेकीमा छ, फुत्त लगो समय अनुकूल मिलाएर अब 10 बजेभन्दा उता कुटाउँदा नि भयो, बिहान सबेरै कुटाउँदा नि भयो, दिउँसो एकछिन कुटाएर शीतल बसेको बेला फुर्सदको समय कुटाउन भनेर भन्दा नि सुविधा पाएको छ। हामीले मिनी टिलर पाएका छौँ, स्प्रे पाएका छौँ, त बेसार खेतीको लागि हामीले पाइप पाएका छौँ। अनि यो के अरे बेसार जोख्ने गर्ने केही यहाँ आवश्यक पर्दा भनेर डिजिटल काँटा पाएका छौँ।
सो समूहले बेसार पकेट क्षेत्र अन्तर्गत पाएको सो मिलले बेसार पिसानी मात्र नभई अन्य प्रयोजनमा समेत स्थानीयलाई धेरै फाइदा पुगेको छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 1 की रेजिना गुरुङले सोलर मार्फत पानी तताउने प्रविधि पाउनुभएको छ। उच्च क्षेत्रमा गाई पालन गर्दै आउनुभएको गुरुङलाई यो प्रविधिले धेरै फाइदा पुर्याएको छ। यो प्रविधि प्राप्त गरेपछि गाईलाई बिहान बेलुकी खोले पकाएर खुवाउनु पर्ने बाध्यताको अन्त्य भएको छ।
एक त यो सजिलोको लागि जोडेको हो, सजिलो धेरै हुन्छ नि। यहाँ खोले पकाउनु पर्ने हुन्थ्यो पहिले, आजभोलि चाहिँ खोले नपकाइ अब तातो पानीमा घोलेर दिन्छौँ।
हजुर।
सजिलो, हामी अब गाउँमा यस्तो काम हुन्छ, त्यसैले अलिक छिटो हुन्छ, त्यही सजिलो हुन्छ। समय धेरै नि तपाईँलाई
हजुर।
अब दाउराको पनि बचत भयो।
बाह्रै महिना चिसो भइरहने सो स्थानमा गाई तथा गोठ सफा गर्न समेत निकै सहज भएको छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 2 का शेरबहादुर पौडेलले पालिकासँगको साझेदारीमा मिनी टिलर पाउनुभएको छ। मिनी टिलर प्राप्त गरेपछि उहाँलाई खेती गर्न निकै सहज भएको छ। अहिले उहाँ गोरु पाल्ने बाध्यताबाट मुक्त मात्र हुनुभएको छैन, जोत्नको लागि धेरै समय समेत बचत हुने गरेको छ।
मलाई चाहिँ गोरुभन्दा अब यही सजिलो। अब गोरुलाई घाँस घस्याउनु पऱ्यो, दिनभरि पाल्नु पऱ्यो। अब 2 महिना जोतिँदैन, 1 महिना मजाले जोत्ने बर्खा। अनि अब 1 वर्ष पाल्नु पऱ्यो, 12 महिना पाल्नु पऱ्यो। मलाई चाहिँ यो सजिलो छ। अब मान्छेले भन्छन् यो गोरुको जति जोत्दैन भन्छन् कि, तर अब गोरुको जति जोत्छ, यो जोताइ अनुसारको हुँदो रहेछ। मान्छेले माथि माथि अब साह्रो ठाउँमा त माथि माथि कुद्छ, त्यो गहिरो भएन। अब साह्रो ठाउँमा त किन जोत्थ्यो त? अब ठिकै राम्रो ठिक्क माटो भएको ठाउँमा मजाले जोत्छ यसले। गोरुले 3 हल लाग्ने ठाउँमा यसले एकै दिनमा सकिन्छ। गोरु 3 हल एक दिनमा लाग्ने, यो मिसिनले एकै दिनमा 3 हलको सक्यो। फाइदा नहुने त अलिकति यो पेट्रोलले केले अब यी किरामिरा यी अब गडौला के मर्छन् भन्छन्। अब त्यसले गर्दाखेरि अलिकति माटो चाहिँ अलिक बिकामे हुन्छ भन्छन्, भन चाहिँ अब कस्तो हुन्छ त्यो अलि त्यति थाहा छैन अब अहिले। तर मलाई चाहिँ सजिलो र सहज चाहिँ मिसिनबाटै छ।
महालक्ष्मी नगरपालिका 8 नेताचोकका वीरबहादुर मगरले च्याप कटर पाउनुभएको छ। च्याप कटर प्राप्त गरेपछि उहाँलाई पशुपालन गर्न निकै सहज भएको छ। अहिले घाँस काट्न मात्र नभई घाँस खेर जाने समस्या समेत कम भएको छ। च्याप कटर प्रयोग गर्न थालेपछि खर्च र समय धेरै बचत हुने गरेको छ। बचत भएको समय उहाँले अन्य काममा लगाउने गर्नुभएको छ।
यसको लागि धेरै उपयोगी छ, किनभने तपाईँको अब यतिको वस्तुलाई पहिला अब के अरे 4 भारी घाँस हुन्थ्यो भने अहिले त्यो मिसिन भइकन अहिले 2 भारी घाँसले पुग्छ।
हजुर। ए हजुर।
खर्चहरू गरेर जे होस् यसमा चाहिँ धेरै कृषकलाई धेरै फाइदा छ यसमा।
हजुर।
घाँस कटन गर्नको लागि, अब डढो काट्नको लागि, अम्लिसो ठुलो काट्नु, त्यो जति पनि अब पहिले अम्लिसो नकाट्दाखेरि झ्यास बटुले फाल्नु पर्थ्यो भने अहिले चाहिँ त्यो मिसिन ल्याइकन चाहिँ त्यो नखाएको घाँस यो त मल पनि सब सुक्खा मल भयो, धेरै राम्रो छ।
हजुर। ए
समय बचतमा धेरै समय बचत हुन्छ, किनभने तपाईँको त्यही त भनिहालेँ मैले, 4 भारी घाँस काट्न कति के अरे ऊ हुन्थ्यो भने अहिले 2 भारीले पुग्यो नि त, त्यसपछि समय बचत भयो नि त।
हजुर।
त्यही खै खासै बेफाइदा भनेको त खासै अब त्यति हुँदैन। अब बेफाइदा भनेको खै केही खासै बेफाइदा देखिनँ मैले है।
हजुर।
बेफाइदा भनेको अलिकति अब यता त हानि भनेको खर्च भनेको त बत्ती पछि अलिकति उठ्ने हो होइन। खासै त्यस्तो बेफाइदा मैले देखिनँ। यसमा धेरै सहुलियत भयो, अब हर समयमा पनि बचत भयो, घाँसमा बचत भयो होइन, इत्यादि कुरामा बचत हुन्छ।
अब त्यत्तिकै सिधै घाँस काटेर ल्याएर लाउँदाखेरि दुईवटा गाई पाल्नुहुन्थ्यो भने त्यही घाँसले त्यही बारीले हामीले च्याप कटरहरू मेसिन सोलर हिटर दिइसकेपछि उहाँहरूले त्यही घाँसले त्यही उसले चाहिँ 5वटासम्म वस्तु पाल्न सक्नुहुने रहेछ क्या। त्यति चाहिँ त्यसले चाहिँ त्यो मेसिनहरू घाँस काट्ने मेसिनले चाहिँ त्यो डाक्लाहरू वस्तुले त्यो वेस्ट नजाने खेर नजाने गरी क्या त्यो कुटेको कुटीहरू चाहिँ सबै खाइदिने। अनि विशेष गरी त्यो पातमा भन्दा पनि त्यो डाक्लामा चाहिँ गाईबस्तुलाई चाहिँ चाहिने पौष्टिक तत्त्व घाँसमा भएको हुनाले त्यो डाक्लासहित खाइसकेपछि गाईबस्तुले पनि बढी दुध दिने, वस्तुभाउ पनि बलियो हुने हुँदो रहेछ। र अर्को कुरा पशुपालन किसानहरूलाई चाहिँ सोलर हिटर चाहिँ वितरण गरेका छौँ। धेरैजसो चाहिँ हामीले माथिल्लो बेला अलिक चिसो ठाउँमा चाहिँ गाईबस्तुलाई होइन आगो फुकेर दाउरा धेरै खर्च गरेर पानी तताएर भनौँ न खोले कुँडोमा तातो पानी दिनुपर्ने, त्यसमा समय समय बढी लाग्ने। अनि त्यो घाँस दाउरा पनि हाम्रो जङ्गलमा कम कमै, अब अहिले दाउराहरू पनि कमै मात्र पाउने, त्यसमा अझ बढी दाउरा खर्च हुने। अनि त्यसले गर्दाखेरि धुवाँ धुलो होइन धुवाँको पनि बढी धुवाँमा बस्नुपर्ने अवस्था मान्छेलाई। त्यसले सोलर हिटर दिइसकेपछि के भन्छ त्यसमा पानी तातिरहेको हुन्छ, 400 लिटरसम्म पानी तातिन्छ होइन। 10-15वटा वस्तुहरूलाई चाहिँ त्यो पानी त्यही पानी खुवाउनलाई पुग्छ।
महालक्ष्मी नगरपालिका वडा नम्बर 6 का हिमाल गिरीले पालिका मार्फत तरकारी खेतीको लागि टनेल प्राप्त गर्नुभएको छ। टनेलका कारण उत्पादन बढ्नुका साथै बेमौसमी तरकारी उत्पादन गर्न सहज भएको छ।
तपाईँको टनलभित्र चाहिँ कस्तो भयो भने अब यो जुन यहाँ देखिरहेको छ नि फुलहरू, यी फुलहरू चाहिँ तपाईँको लामो समयसम्म अडिने र अनि फल्ने पनि भयो क्या।
हजुर।
तपाईँको यो बाहिर रोप्यो भने 4 महिनादेखि 5 महिनामा निक्लिन्छ। यो चाहिँ टनलमा रोप्यो भने यो 6-7 महिनासम्म फलाउन सकिने भयो यसबाट।
हजुर।
अनि लामो समयसम्म हामीले निकाल्न सक्ने भयो। अब पानी झरीले पनि केही असर नगर्ने भयो र धेरै उत्पादन पनि लिन सक्ने भयो।
ए
बाहिर तपाईँबाट यसबाट 5-6 केजी निकाल्नुहुन्छ भने यहाँ 8-9 केजीसम्म निकाल्न सक्छ। अरू फाइदा भने त बेमौसमी हो।
हजुर।
अब तपाईँलाई दसैँ तिहारमा हो टमाटरको भनेको सिजन अलिक हुने भनेको, अरू बेला त 20 रुपियाँ 30 रुपियाँ केजी हुन्छ। त्यति बेला 100-150 रुपियाँ केजीसम्म पुग्ने सम्भावना हुन्छ नि त। अनि त्यति बेलाको लागि चाहिँ यो टनेल चाहिने नै रहेछ। नभए बाहिर रोप्यो भने तपाईँको मर्छ क्या सबै पानीले। त्यही भएर टनेलको आवश्यकता चाहिँ बेमौसमी खेती गर्नको लागि हो। यो 50%मा आएको हो टनेल। हामीले जम्मा कति 3टा टनेल, मैले 3टा टनेल ल्याएको छु। 3टा टनेललाई 12,300 रुपियाँ जति पऱ्यो। जस हामीलाई धेरै सहयोग छ।
उहाँलाई टनेलले व्यावसायिक कृषक बन्न मद्दत गरेको छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 3 का दिपेश कुमार बस्नेतले पालिकाबाट डेरी उद्योग सञ्चालनको लागि अनुदानसहित डिफ्रिज र मिल्क एनालाइजर, छुर्पी च्याप्ने मेसिन आदि प्राप्त गर्नुभएको छ। प्रविधिका कारण धेरै समय लाग्ने काम पनि छोटो समयमा गर्न समेत सहज भएको उहाँको अनुभव छ।
यो चाहिँ अब म फ्याट लगाउन यो चाहिँ एकदम पहिलेको चाहिँ भनेको अब एसिडहरू लगाएर ठेल्ने, अलिकति डढ्ने ओर्ने सम्भावना हुन्थ्यो। अहिलेको यो मेसिन आइसकेपछि चाहिँ धेरै सहज भएको छ। कृषकलाई पनि पानी हालेको नहालेको कति आयो सजिलो, एकदम सोझा सिधालाई पनि यसले धेरै सजिलो बनाएको छ। यति पानी यति फ्याट यति आयो भने चाहिँ यसले गर्दा धेरै राम्रो भएको छ।
विदेशिन लाग्नुभएका बस्नेत अहिले पालिकाको सहयोग तथा प्रविधिका कारण गाउँमै उद्यममा जोडिनु भएको छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 3 डाँडा गाउँका थर्क 5 कोटीले इलेक्ट्रोनिक आइरन प्राप्त गर्नुभएको छ। पित्ले भाँडोमा तातो पानी भरेर गर्नेदेखि कोइला भरेर गर्ने आइरनसम्म चलाउनुभएका 5 कोटी अहिले इलेक्ट्रोनिक आइरन प्रयोग गर्न थालेपछि धेरै सहज भएको बताउनुहुन्छ।
कति सजिलो सजिलो नै यसले त अब आगोले नपोल्ने के अरे यतातिर सजिलो, बुढाबुढी मान्छेलाई धेरै आराम राम्रो।
हजुर।
सबैले योले भनेर भने यस्तो राम्रो स्टिम आइरन, यसको नाम चाहिँ स्टिम हो क्या सर अहिले नयाँको चाहिँ।
ए हजुर।
अनि मैले अब यहाँ डाँडा गाउँमा धेरै साथीहरूलाई सेवा नि गरेँ। अब पैसा लिएर भए पनि धेरै अब धनकुटा जान्थेँ, विराटनगर जान्थेँ। अब मैले त्यो सेवा यहीँ दिइराखेको छ।
गर्न छ।
धेरै सजिलो न सर यो नयाँ। यो त के अरे अब यो के अरे उसले खाइरहन्छ, के अरे ख्याले खान्छ, बिग्रिरहन्छ।
हजुर।
अब यो त सजिलो आराम, आइरन त्यसरी कपडा नखाइदिने।
पुराना आइरनमा जस्तो जोखिम नहुने, आइरन लगाउन सहज र राम्रो लाग्ने उहाँको अनुभव छ। त्यस्तै सोही स्थानका दुर्गाबहादुर 5 कोटीले सिलाइका लागि मेसिन प्राप्त गर्नुभएको छ। मेसिन प्राप्त गरेपछि व्यावसायिक बन्न मद्दत पुगेको उहाँको भनाइ छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 9 मूर्तिढुङ्गाका छत्रबहादुर महतराले बालीमा औषधि छर्कने स्प्रे मेसिन प्राप्त गर्नुभएको छ। व्यावसायिक तरकारी खेती हुने यो स्थानमा स्प्रे मेसिन पाएपछि उहाँलाई धेरै सहज भएको छ। यो मेसिन प्राप्त गर्नुअघि कुचोले तथा विभिन्न बोतल मार्फत औषधि छ्याप्नुपर्ने अवस्था थियो। अहिले सो अवस्थाको अन्त्य मात्र भएको छैन, विषादी प्रयोग गर्दा हुने जोखिम समेत कम भएको उहाँको अनुभव छ।
धेरै फाइदा भएको छ नि। अब पहिले पहिले अब हाम्रो गाउँघरमा चलन भनेको कुच्चाले छेप्ने होइन, अब त्यो प्लास्टिकको बोतलहरूले छेप्ने, त्यसमा समय धेरै लाग्ने गर्थ्यो। समयको यो पाएपछि समयको बचत भयो होइन। अनि त्यस्तै गरेर अब सबै त्यस पछाडि फेरि एउटा घरमा 10-12 जनाले 15 जनाले चलाउने, अनि त्यो अब उसले लगाउँदैछ भने आफूले पर्खिनु पर्ने, कुर्नुपर्ने होइन। हप्ता दिन 10 दिन कटेर जाने, यता बाली नाली चाहिँ सबै किराले सखाप पार्ने, धेरै चाहिँ अहिले धेरै त्यसबाट मुक्त भइसक्यो भनौँ न।
हजुर।
धेरै राम्रो छ। सुरक्षा त अब सुरक्षै छ अब तपाईँको होइन। अब यसबाट विषादीहरू अब पानी लगाइसकेपछि, विषादी नापेर लगाइसकेपछि अब यसबाट जान्छ होइन।
हजुर।
त्यस्तो बोतलहरू अथवा कुच्चाहरूले छेपे भन्दा धेरै सुरक्षित हो।
महालक्ष्मी नगरपालिका वडा नम्बर 2 का कुलकेशर दाहाल जागिरे अवकाशपछि व्यावसायिक मौरी पालन र घार निर्माणमा लाग्नुभएको छ। आधुनिक प्रविधिका कारण उहाँ व्यावसायिक बन्नुभएको हो। आधुनिक घारमा मौरी पालन गर्दा रानो भाग्ने समस्या नहुने र मह पनि बढी लाग्ने गर्छ, जसले गर्दा यो व्यवसायबाट राम्रो लाभ लिन सकिन्छ।
काट्नलाई सजिलो लाग्यो आधुनिक घारमा, मौरीको क्षति नहुने, मह पनि चाहेको बेला झिक्न सकिने, झमेला पनि नहुने, हिलो माटोले टालिरहन पनि नपर्ने। अनि त्यस हुनाले आधुनिक घार अलिक व्यवस्थित लाग्छ मलाई चाहिँ। अनि परम्परागत घारमा चाहिँ अब ऊ छ अलिकति असजिलो, रोग किरा नियन्त्रण गर्न अलिक अप्ठ्यारो, अनि त्यहाँनिर छुटिन खोजिराखेको मौरी रानी कोषहरू त्यो भाँच्नु पऱ्यो भने अप्ठ्यारो हुन्छ। अनि काट्ने बेलामा पनि अब त्यो मह काट्ने भन्यो तर माथि भेट्नैमा चाका छिनालेर निकाल्नु पर्ने हुनाले गर्दा त्यो छाउरा साउरा सबै विनष्ट हुने, अनि मौरी गोला वृद्धि नहुने, अनि मौरी धेरै क्षति हुने, त्यहाँ महमा लतपतिने त्यस्तो पनि भएको हुनाले गर्दाखेरि त्यो सबै कुरा व्यवस्थापन गर्न र अनि बेला बेलामा चाहेको बेलामा मौरी मह चाहिँ उपलब्ध भइराख्नको लागि चाहिँ आधुनिक घार नै बढी उपयोगी।
उहाँले मौरी पालनसँगै घार समेत निर्माण गरी बिक्री गर्दै आउनुभएको छ। त्यसो त पालिकाले मझौला उद्योग स्थापना गर्न समेत प्रोत्साहन गर्दै आएको छ। साना तथा मझौला उद्योग स्थापनापछि प्रविधि तथा आर्थिक सहयोगको लागि सङ्घीय सरकार, प्रदेश सरकार तथा विभिन्न सङ्घ संस्था मार्फत सहयोग र सहजीकरण गर्दै आएको छ। यसको उदाहरण नगरपालिकाको वडा नम्बर 2 मा रहेको तिनजुरे बगान वाइन उद्योगको हो। यो उद्योग स्थापना गर्न आर्थिक तथा प्रविधि सहयोगको लागि सहजीकरण पालिकाले गरिदिएको छ। त्यस्तै पालिकामै औद्योगिक ग्राम र कोल्ड स्टोर स्थापनाको तयारी समेत गरिएको छ।
यो महालक्ष्मी नगरपालिका विशेष गरी कृषिमा आश्रित र पशुपालनमा धेरै मात्रामा ठुलो स्केलमा पशुपालन पनि हुने पालिका भएको हुनाले यहाँ कृषिको लागि, पशुपालनको लागि, मौरी पालनको लागि र घरेलु प्रविधिमा पनि जनताको सहभागिता र नगरपालिका सहितको सहयोगमा विभिन्न प्रविधिहरू सहयोग हुँदै आएका छन्। र कृषितर्फ मिनी टिलर, टनेल, स्प्रेयर, त्यसपछि सिकेचर, प्लास्टिक पोखरी जस्ता सहयोगहरू हुने गरेका छन्। त्यस्तै पशुतर्फ गाई पालन, भैँसी पालनको लागि आवश्यक पर्ने विभिन्न उपकरणहरू हस्तान्तरण हुँदै आएका छन्, जस्तै च्याप कटरहरू, काउ म्याट अनि दुध दुहुने मेसिनहरू अनि ल्याक्टो फ्याट जाँच्ने यन्त्रहरू भए, त्यस्तै गरी खसी पार्ने यन्त्र भयो, अनि दाना बनाउनको लागि उपयोगी यन्त्रहरू भयो, चिज बनाउने, बटर निकाल्ने, यस्तै क्रिम निकाल्ने यन्त्र उपकरणहरू, छुर्पी प्रेसर मेसिनहरू हस्तान्तरण हुँदै आएका छन्। त्यस्तै घरेलु प्रविधितर्फ पनि कपडा सिलाउने मेसिनहरू, आइरनहरू वितरण हुँदै आएका छन् भने यो मौरी पालनको लागि पनि मौरीका घारहरू वितरण हुँदै आएको छ। त्यस्तै गरी यहाँ किवी खेती धेरै हुने र किवीको लागि रक्सी, किवीको वाइन बनाउने फ्याक्ट्री रहेको छ, त्यसमा पनि यहाँबाट सहजीकरण सहयोग हुँदै आएको। यो चाहिँ विशेष गरी कृषकहरूको आवश्यकता, उहाँहरूको माग अनुसार वडा कार्यालयबाट समेत सिफारिस भएर आउँछ। त्यस बमोजिम नै कृषकहरूको आवश्यकता र उहाँहरूको अवस्था, आर्थिक अवस्था समेत विचार गरेर गर्ने गरेको छ।
नगरपालिका सहित वडा कार्यालय तथा विभिन्न सङ्घ संस्था मार्फत वितरण गरेको प्रविधिले कृषक तथा उद्यमीको श्रम र समय बचत गरी उत्पादन र आम्दानी बढाएको छ। धेरैलाई उद्यममा लागिरहन प्रोत्साहन गरेको छ। यसले कृषक तथा उद्यमीको जीवनशैलीलाई सहज, आधुनिक र उत्पादक बनाएको छ।
पहिले पहिले थोरै मात्र काम गर्न भ्याउने कृषक अहिले प्रविधिको प्रयोगले धेरै काम गर्न भ्याउँछन्। यसले एक व्यक्तिलाई मात्र होइन, समुदायलाई नै फाइदा पुगेको छ। उत्पादकत्व बढेको छ। प्रविधिको प्रयोगले गर्दा युवा पुस्ता समेत कृषि र उद्यममा आकर्षित भएका छन्। प्रविधिको प्रयोगले उत्पादन, उत्पादकत्व, रोजगार र आम्दानी बढ्दै गएको छ। यसैलाई मध्यनजर गर्दै व्यावसायिक खेती गर्ने किसान र उद्यमीहरूलाई पहिचान गरी आगामी दिनमा थप प्रविधि वितरण गर्ने योजना नगरपालिकाले बनाएको छ।